जय श्री राधे।
प्रेम सागर निरौला। जहाँबाट हेरे नि विश्वबाट नि नेटमा युट्युबमा।
ओम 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 ओम। आऊ पत्नी, आज हामी यज्ञ गर्नुपर्छ। अब पूजाको सामग्री तयार गरौँ। आऊ बिन्दावली, फुल अक्षता तयार छ हेर।
छ पतिदेव।
अनि गुरु आउन ढिलो गर्नुभयो खै त? खोइ गुरुको अत्तो पत्तो छैन, ढिलो भइसक्यो।
हरि ओम तत् तत् नारायण, हरि ओम नारायण
सबै तयार रहेछ सामान।
नारायण, हरि ओम नारायण,
अब यहीँ बसेर पूजा गर्नुपर्छ।
हरि ओम नारायण, हरि ओम नारायण, हरि ओम
गुरुजी पनि आए जस्तो हुनुहुन्छ।
हरि ओम नारायण नारायण, हरि ओम।
ओहो गुरुजी प्रणाम।
आयुष्मान भव।
ल ढिलो भए पनि आउनुभयो। ल आउनुहोस्, बस्नुहोस्। अब ढिलो भइसक्यो पूजा गर्न। आऊ बिन्दावली, हामी यता बसौँ। ल गुरुजी बस्नुहोस्, बस बिन्दावली। ल गुरुजी मन्त्र सुरु गरौँ।
हरि ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो मम आहमजानि गर्भधमत्वमजासि गर्भधम्म। ॐ स्वाहा।
यति बेलै उताबाट वामन भगवान पनि प्रस्थान गर्दै हुनुहुन्छ। यतै बलिको यज्ञतिर वामन भगवान आउँदै हुनुहुन्छ।
हरि ओम महापुरुषेण रजसा वर्तमानो निवेशयन् मृतं व्रतं च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्। ॐ स्वाहा।
यता बलिको कार्यमा भगवान वामन प्रस्थान गर्दै हुनुहुन्छ, आइपुग्नु भएको छ।
ओहो आहा, कति सुन्दर बालक। आहा, आज म धन्य भएको छु। धेरै जन्मको पुण्यले गर्दाखेरि आज मेरो यज्ञ स्वयं बालक ब्रह्मचारी बटुकको रूपमा आउनु भएको छ। कति धन्य। आहा, ठुलो भाग्य रहेछ मेरो। ओहो, हजुर को हो बाल ब्रह्मचारी?
हजुर महाराज, आज मेरो व्रतमान भएको हो, त्यसैले म भिक्षा माग्दै आएको हुँ।
ए, आज बलि महाराजको यज्ञमा एउटा बामन अवतार जो विष्णुको रूप जस्तो लाग्छ, भिक्षा माग्न आउनु भएको। अहो धन्य, मेरो भाग्य त ठुलै रहेछ। हजुरलाई के सेवा गरौँ बटुक ब्रह्मचारी?
मलाई 3 पाउ जमिन दिनुहोस्।
3 पाउ जमिन होइन, 3 पाउ जमिन हजुरलाई माग्न आएन। हेर्दाखेरि सानो हुनुहुन्छ, बालक हुनुहुन्छ, हजुर मागी मात्रै हेर्नुहोस्। म बली राजा हुँ, बली राजा। हजुरलाई राजमहल चाहियो कि सुन चाँदी हिरा मोती चाहियो, धेरै प्रशस्ति जग्गा चाहियो कि चाहनुहुन्छ भने विवाह गर्नको लागि कन्या दिन पनि तयार छु म। मागी हेर्नुहोस् बटुक ब्रह्मचारी।
महाराज, मलाई सुन चाँदी हिरा मोती यो राजमहल केही चाहिँदैन, मात्र मलाई 3 पाउ जमिन दिनुहोस्।
होइन, 3 पाउ जमिन किन चाहियो भन्नुहोस् त?
आज बिहान म भगवानको तपस्या गर्न एउटा घरको पिँढीमा बसेको थिएँ। त्यस घरको मान्छेले मलाई तपस्या गर्न दिएन, त्यहाँबाट मलाई भगाइदियो। त्यसैले मलाई 3 पाउ जमिन दिनुहोस्।
त्यसो भए 3 पाउ जमिन, यति सानो पाउ छ, मेरो पाउ त अलिक ठुलो छ, म आफै नाप्छु हुन्छ?
होइन हजुर, म आफ्नै पाउले नाप्नेछु।
आज मेरो यज्ञमा एउटा बटुक ब्रह्मचारी 3 पाउ पृथ्वी माग्न आउनु भएको छ, म दिन तयार छु प्रभु। हुन्छ, म दिन तयार छु।
रोकिनुहोस् गुरु, रोकिनुहोस्, यस्तो नगर्नुहोस् महाराज।
किन, के भयो गुरुदेव?
हाम्रो ब्राह्मणको रूपमा स्वयं भगवान विष्णु हाम्रो द्वारमा आउनुभएको छ।
स्वयं विष्णु भगवान मेरो यो सारा सम्पत्ति उहाँकै त हो, झन् उहाँलाई दिन पाए त कति राम्रो। म धन्य भएको छु आज। म मेरो यो सारा आलोक यो राजमहलमा दिन तयार छु प्रभुलाई, स्वयं विष्णु भगवानलाई म दिन तयार छु।
हे महाराज, यदि तपाईँले उहाँलाई 3 पाउ दिन चाहनुहुन्छ भने उहाँ तपाईँ स्वयं भिखारी बनिनुहुनेछ।
भिखारी, मेरो सारा राज्य लगेर म भिखारी बन्न पनि म तयार छु, तर बन्दुकको गोली राजा बलिको बोली एउटै हो। मुखदेखि फुस्कियो भने फुस्कियो, म दिन तयार छु, म अवश्य दिन्छु। हे गुरुदेव।
त्यसो नगर्नुहोस् प्रभु, दिनु हुँदैन। यदि तपाईँले उहाँलाई सबै दिनुभयो भने तपाईँ भिखारी बनिनुहुनेछ।
ठिक छ गुरुदेव, हजुरलाई जे मन लाग्छ गर्नुहोस्, म अवश्य पनि दिन्छु। अब पृथ्वी त दिने, अब सङ्कल्प कसले पढ्ला?
आज मेरो व्रतबन्ध भएको हो। अलिअलि अलिअलि सङ्कल्प त मै पनि पढिदिन्छु।
आहा, भर्खर व्रतबन्ध भएर आएको बटुक ब्रह्मचारी सङ्कल्प पढ्न जान्ने? अहो आश्चर्य, कस्तो आश्चर्य। ठिक छ, सङ्कल्प गरौँ। वृन्दावली, जाऊ त जल लिएर आऊ।
यहाँ छ, जल लिएर आउनु।
ल अब सङ्कल्प गरौँ। वृन्दावली, ल पानी लगाइदेऊ।
भाइ त्यो छाता हटाउ न अलिक, छाताले छोपेर टेन्सन
होइन, पानी त आउँदैन त, के भयो? टोटीभित्र केही पस्यो कि क्या हो? पानी छुइँदैन त। पर्ख है, म एउटा कहिले घोल्छु त्यहाँभित्र।
वामन भगवानलाई हेर्नु, वामन भगवान।
कुशको टुक्रा रहेछ। प्रभु, यहाँ केही अड्केको जस्तो छ, यसो हेर्नुहोस् न, कोट्याउनुहोस् न, केही माटो लाग्यो कि?
ए आँखा फुक, आँखा फुक, आँखा आँखा फुक, फुक, फुक।
ओहो, यहाँभित्र स्वयं शुक्राचार्य गुरु बस्नु भएको? आहा, ठिकै छ, जे भए पनि सङ्कल्प सुरु गरौँ। ल जल लगाऊ वृन्दावली।
भाइ त्यो छाता उताबाट न हौ, त्यो छाता हटाइदिनु हौ, छाता हटाइदिउँ न एकछिन भाइ, छाता पछाडिबाट न उता।
ल प्रभु, सङ्कल्प सुरु गरौँ।
हरिः ओम तत्सत् ॐ तत्सत् ॐ तत्सत् ॐ विष्णुः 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 विष्णुः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
ल आज मैले सङ्कल्प गरेँ, 3 पाउ पृथ्वी स्वयं उहाँले नै नापेर लिनुहुन्छ।
यो राजा बलिको संकल्प हो, राजा बलिको वचन हो, आज म पुरा गर्दैछु। संकल्प गरेँ मैले। ल प्रभु, स्वयं नाप्नुहोस् तीन पाउ पृथ्वी, नाप्नुहोस् प्रभु।
एक पाउ पृथ्वी त भयो, अब दोस्रो पाउ नाप्दैछु।
हुन्छ प्रभु, नाप्नुहोस्।
दुई पाउ त भइसक्यो, अब तेस्रो पाउ कहाँ राखौँ म?
एक पाउले पाताल धरती नाप्नुभयो, अर्को पाउले आकाश। अब अर्को पाउ कहाँ राख्ने? हे प्रभु, हजुर चिन्ता नगर्नुहोस्, म त स्वयं बाँकी नै छु नि। आउनुहोस्, मेरो शिरमा राख्नुहोस् अर्को पाउ। आउनुहोस्, म स्वयं बाँकी छु, राख्नुहोस् शिरमा।
सबैले ताली बजाएर। आज वामन भगवान भन्ने हुन्छ बलिराजा, वास्तवमा मैले मनै मन सङ्कल्प गरेको थिएँ, दुई पाउद्वारा स्वर्ग मर्त्य पाताल सबै नापे, तेस्रो पाउ कहाँ राखौँ भन्दा तिमीले आफ्नो शिर दियौ। अब जे होस्, तिमी यहाँबाट सुतल लोक जाऊ। सुतल लोकमा गइसकेपछि तिमीले आफ्नो कर्म गर्न पाउनेछौ यथेष्ट तरिकाले। तर अब यसरी यहाँ लोभ गरेर विभिन्न प्रकारले अन्य देवताहरूलाई सताउने काम नगर बलि भन्दा भगवान वामनले आज बलिराजालाई सुतल लोकतर्फ प्रस्थान गराइदिनु।